तपाईँहरू स्क्रिन देखिरहेछ नि?
ल, देखिरहेको छ।
हो, यहाँ अब हाम्रो आज चाहिँ 40, पेज नम्बर 40 मा है। हो, यहाँ छ नि गोङ्सा गानारो गोङ, यो सात छ नि अगाडि सात। यो चाहिँ हामीले ठुल्ठुलो गुरुहरूको नाम लेख्दाखेरि अगाडि यो सात चाहिँ लेख्छ है। यो छ नि सात, त्यसको अर्थ के हो त भन्दाखेरि यो चाहिँ अब हामीले फाक्पे नोर दुन भन्छ, आर्यको चाहिँ सातवटा धन जनाउँछ अरे के। फाक्पे नोर दुन छ नि, श्रद्धा भन्ने कुराहरू भयो, धेपा, छोक्से, सन्तुष्टि भन्ने कुराहरू आउँछ नि त। हो, त्यो आर्यको चाहिँ सातवटा धन जनाउँछ। त्यो चाहिँ बोधिसत्वहरू, गुरुहरू, ठुल्ठुलो गुरुहरूसँग मात्रै हुन्छ अरे के। त्यही कारण यो सात लेखेको कारण त्यो मान गरेको जस्तो, सातवटा आर्यको धनले युक्त भएको भनेको जस्तो हो कि यो सात चाहिँ। अब यो गानारो गोङ गोङ सा गोङसा माउछानारो छोगा छोगा गिगु गी छोगी शब सा शब बाउ र त त ना तेन ना गिगु नि भनेछ नि। गोङसा छोगी शब्देन नि। शब्देन शब्देन भनेको चाहिँ दीर्घायुको प्रार्थना भनेको है यो। शब्देन भन्छ नि हामीले, गुरुको शब्देन, लामाको शब्देन भन्छ नि हामीले, पूजा भन्छ नि त, दीर्घायुको कामना गर्ने हो, त्यो चाहिँ शब्देन भनेको। अब यहाँ गोङ्सा छोगी शब्देन भन्नु, गोङ्सा भनेको चाहिँ दलाई लामा, दलाई लामाको चाहिँ दीर्घायुको प्रार्थना हो भनेको यो चाहिँ दलाई लामाको दीर्घायुको प्रार्थना भन्ने कुरा हो। अब यहाँ विद्यार्थीहरू आउँदैछ। अब यहाँ सुरुमा छ गाङ आसा गाङ रागीगुरी घाङरी है, घाङरी रा वा सुरा वा हागीगुही रावे रावे बाउ सगा दका नारो कोर रा कोर वा हागीगुही कोरवे कोरवे शागीगु सिंगा सिंह खम आसा खम सा शब्जु सिंहखमसु भनेछ नि त, सिंहखमसु होस्। घाङरी रावे कोरवे सिंहखमसु है। अनि फन्ना फेन दाङा दाङ फेन दाङ फेन दाङ बाउ दा डिङबो देवा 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 मा ला शब्द लु सा लु मालु मालु हाउ बाय the जा शब्द जुङ जुङ वा गिगु हे जुङ वे जुङ वे गाउ ना सा ने जुङ वे ने फेन दाङ देवा मालु जुङ वे ने है। अनि अब यो भन्न खोजेको के हो भन्दाखेरि अब दलाई लामाको बारेमा, दलाई लामालाई चाहिँ अब स्तुति गरेको भनौँ न। त्यसपछि पहिला यो दलाई लामाको प्रार्थना चाहिँ सबै सघाउँछु, 4 लाइनको मात्रै छ, धेरै लामो छैन। अनि सपता पापाय द चा चा ना चेन रसा रे चेन रे चेन रे चेन रे चेन रे है। गाउ सागीको सिगा सा सिक दाउ वाङ वाङ सिक वाङ सिक वाङ बाउ सत त तन्ना तेन हाउ जागीको जिन्ना जिन तेन्जिन तेन्जिन रगत ग गय त ग्या माउ छाना र छो यागीको यी ग्या छो यी तेन्जिन ग्या छो यी भाउ ऐ शब बासा शब पद्दा पे शप्पे शप्पे है। सरद सागीको सित्ता सी माउ थागीको ही सिथाइ सिथाइ बर बर दाशब्दु बर्दु बर्दु भाउ र त तन्ना तेन गय त ग्या शब्द ग्युर रा ग्युर चागीको चिक्का चिक तेन ग्युर चिक भनेछ, तेन ग्युर चिक डापे सिथाइ बर्दु तेन ग्युर चिक हो। अब यहाँसम्म चाहिँ दलाई लामाको चाहिँ दीर्घायुको प्रार्थना हो है, यहाँसम्म तेन ग्युर चिकसम्म। किन भन्दाखेरि अब हामी महायानी बौद्ध धर्म मार्गीहरूले चाहिँ चाहे त्यो काग्यु हो, चाहे त्यो निङमा हो, चाहे त्यो साक्या हो, चाहे त्यो गेलुक होस्, अब दलाई लामा गेलुकको मेन मूल गुरु भइहाल्यो है। तर हामी चारवटै सम्प्रदायले चाहिँ अनि हाम्रो शिर उपर राखेर चाहिँ सबैको अनि सर्वश्रेष्ठ गुरु, सबैले मान्ने गुरु चाहिँ को दलाई लामा हो। दलाई लामाले चाहिँ सम्पूर्ण बौद्ध सम्प्रदायहरू सबैले मान्छ है। हो, त्यही कारण हामीले चाहिँ उहाँको दिर्घायुको कामना चाहिँ हामी सबैले गर्नुपर्ने चाहिँ हैन हाम्रो कर्तव्य हो है। अब यहाँ गाङ्री भने चाहिँ, गाङ्री भनेको हिमाल भनेको खास हिमाल है, गाङ्री भनेको हिमाल, गाङ्री भनेको छ गाङ्री। त्यसपछि रावे भनेको छ नि, रावे, रावे भनेको छ नि यहाँ। गाङ्री भनेको हिमाल भयो, रावे भनेको बार, बारलाई चाहिँ रावा भन्छ कि रावा, बारलाई चाहिँ रावा भन्छ। रावे भनेको हिमालको बारले, कोर्बे भनेको घेरेको, सिङखाम्सु भनेको भुवनमा। तिब्बत चाहिँ कस्तो भन्दाखेरि हिमालय हिमालले घेरेको छ नि वरिपरि, वरिपरि हिमालय हिमालय घेरेको कारणले चाहिँ अनि के हो, घाङ्री भनेको हिमाल भयो, रावा भनेको चाहिँ बार, तार बार लाउँछ नि हामीले आफ्नो जग्गामा हो। त्यस्तै तिब्बतको चाहिँ भूभाग चाहिँ कस्तो छ भन्दाखेरि वरिपरि सबै हिमालको बारले घेरेको छ अरे क्या। कोर्वा भनेको चाहिँ घेरेको, सिङखाम्सु भनेको अब क्षेत्रमा भनेको जस्तो हो, भुवनमा क्षेत्रमा है। भन्न खोजेको हिमालय हिमालले घेरेको तिब्बतको क्षेत्रमा भनेको जस्तो यसको अर्थ चाहिँ। अब तिब्बतको लागि त अब पहिला अब तिब्बतको लागि त सबैभन्दा ठुलो दलाई लामा हो नि त। दलाई लामा चाहिँ उहाँहरू के खोक्बे निङदा टल्बे मिक भन्छ नि, निधारको आँखा र अनि छातीको मुटु हो अरे के दलाई लामा। हो, त्यही कारण हो घाँडी राबे कोर्बे सिङ्गम सुस हिमालले घेरेको अनि बोट क्षेत्रमा। फेन्दाङ देवा माले चुङबेने भनेको नि यहाँ, फेन्दाङ देवा माले चुङबेने। फेन भनेको चाहिँ अब हित र सुख है, मालुई भनेको सबै, जुङबेने उत्पत्ति हुने केन्द्र। दलाई लामा चाहिँ अब हाम्रो विशेष गरेर यो अब तिब्बत लगायत सम्पूर्ण बौद्ध धर्म मार्गीहरूको लागि चाहिँ सुख र शान्ति सबै उत्पन्न हुने केन्द्र जस्तो चाहिँ को हो त भन्दाखेरि दलाई लामा हो रे। हुनु पनि हो नि त, अब विश्वमा दलाई लामाले धर्म कति प्रचार गर्यो होइन, दलाई लामाको उपदेश उहाँले दिनुभएको शिक्षा दिशाबाट चाहिँ हामी हाम्रो जीवनमा चाहिँ सुख शान्ति आउँछ। त्यही कारण उहाँ चाहिँ के भयो, सुख र हित सबैको चाहिँ केन्द्र जस्तो भयो नि त होइन। फेन्दाङ देवा माली जुङबेने भन्नुभएको छ है। अनि चेनरे सिकवाङ तेन्जिन ग्याछोइ, चेनरे सिकवाङ तेन्जिन ग्याछोइ। अब दलाई लामा चाहिँ को हो त भन्दाखेरि चेनरे सिक आर्य अवलोकितेश्वरको चाहिँ कुशल लुम्बा भन्छ टिबेटनबाट, कुशल लुम्बा। कुशल लुम्बा भनेको चाहिँ आर्य अवलोकितेश्वरको चाहिँ साक्षात् निर्माणकाया चेनरेसिकको चाहिँ स्वरूप त्यो चाहिँ दलाई लामा हो है। चेनरेसिकको स्वरूप चाहिँ अहिले दलाई लामा हो। चेनरेसिकको निर्माणकाया मेनिफेस्टेसन भन्छ इङ्ग्लिसबाट, मेनिफेस्टेसन, अब संस्कृतबाट निर्माणकाया, अब नेपालीबाट सिधा भन्दाखेरि अवतार। आर्य अवलोकितेश्वर चेनरेसिकको अवतार। अनि तेन्जिन ग्याछो, अहिले हाल दलाई लामाको नाम चाहिँ के हो त, अहिलेको विद्यमान दलाई लामाको नाम चाहिँ तेन्जिन ग्याछो हो है, तेन्जिन ग्याछो हो। अनि चेनरेसिक साक्षात् आर्य अवलोकितेश्वर मानिसको रूपमा के हो प्रकट हुनुभएको, अनि तेन्जिन ग्याछो नाम गरेको गुरुको यही। अनि स्यापे कमल चरण भनेको कमल, उहाँको चाहिँ कमल, अब उहाँको चाहिँ उहाँको आयु भनेको जस्तो हो स्यापे, उहाँको आयु चाहिँ कहिलेसम्म स्थिर रहिरहोस् त भन्दाखेरि सिथाइ बढ्दोस्, जबसम्म यो संसार रहन्छ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म चाहिँ उहाँ चाहिँ दीर्घायु रहिरहोस् भन्ने कुरा हो है। सिथाइ बढ्दो सम्म भनेको बढ्दोसम्म, जबसम्म यो संसार अन्त नभएसम्म बढ्दो, तेङ्गुर चाहिँ स्थिर रहिरहन् भनेर कामना गरेको है। सिथाइ बढ्दो तेङ्गुर चाहिँ भनेको छ है। यहाँसम्म चाहिँ अनि दलाई लामाको चाहिँ दीर्घायुको कामना हो, प्रार्थना हो। तपाईँहरूले अब जे जस्तो पुण्य कमाए पनि मान्य जप्दाखेरि होस्, आफ्नो पुण्यको कामहरू जे गर्दाखेरि पनि अन्तिममा यो सबै प्रार्थनाहरू जाँदा चाहिँ एकदम राम्रो हुन्छ। हो। अब त्यसपछि यो बुद्ध धर्म र अनि बुद्ध धर्मलाई रक्षा गर्ने गुरुहरू है, बुद्ध धर्म र बुद्ध धर्मलाई धारण गर्ने व्यक्तित्वहरू हो, महापुरुषहरू, व्यक्तित्वहरू चाहिँ अनि दीर्घायु रहन्, बुद्ध धर्म चाहिँ अनन्तसम्म रहिरहोस्, जीवन्त रहिरहोस्, अविच्छिन्न रूपमा चाहिँ अनन्तसम्म रहिरहोस् भनेर चाहिँ कामना गरेको। किन भन्दाखेरि हामीले जहिले पनि प्रार्थना गर्दाखेरि अब प्राणी हितको लागि, प्राणीको लागि मात्रै गर्छ नि, सुख शान्तिको लागि गर्छ। तर यो बुद्ध धर्म नै नरहेपछि सुख शान्ति कहाँबाट आउने? त्यो सम्भव छैन। त्यही कारण हामीले चाहिँ बुद्ध धर्म र बुद्ध धर्मलाई जोगाउने गुरुहरू, बुद्ध धर्मलाई धारण गर्ने गुरुहरूको दीर्घायुको कामना गऱ्यो भने चाहिँ एकदम धेरै पुण्य छ अरे के। त्यही कारण अनि यो कामना हामीले सधैँ गरिरहनुपर्छ। यो बुद्धको धर्म जीवन्तसम्म अनन्तसम्म रहिरहोस्, बुद्ध धर्मलाई रक्षा गर्ने गुरुहरू पनि दीर्घायु रहोस् भनेर चाहिँ कामना गर्नु पनि एकदम महत्त्वपूर्ण देखिन्छ है। यो यहाँबाट हो। फन्ना फेन बाउ दा डेङ्बो दे फेन्दे फेन्दे है। हाउ बाया द जा जा शब्द जुङ जुङ वा हागिगु हि जुङ वे जुङ वे गाउ नासा ने गाउ चागिगु चिका चिक पा शब्द पु जुङ वे ने चिक पु फेन्दे जुङ वे ने चिक पु है। फेन्दे जुङ वे ने चिक बाउ सद त ना तेन पा तेन पा तेन पा या शब्द युन ना युन रागिगु रिङ रिङ युन रिङ युन रिङ गाउ ना सा ने पा दाङ दाङ ने पा दाङ्स तेम्पा युन रिङ ने पा दाङ्स तेम्पा युन रिङ ने पा दाङ्स बाउ स त त ना तेन पा तेन पा तेन पा हाउ जागिगु जिन ना जिन पा हागिगु हि जिन पे जिन पे सा क त का का या द क्या क्या डिङ के सा के बा शब्द बु के बु र न द नम मा सा नम के बु नम्स के बु नम्स अनि सा क द का का शब्द कु छा डिङ बो चे कु चे कु चे र ग द ग य द ग्याल ला ग्याल माउ छा ना छन ग्याल छन ग्याल छन बाउ र द त ता ना तेन ग य द ग्या शब्द ग्युर रा ग्युर चा गिगु चिक गा चिक्स तेन ग्युर चिक्स कु चे ग्याल छन तेन ग्युर चिक्स। अब यो चाहिँ बुद्ध धर्म र बुद्ध धर्मलाई रक्षा गर्ने गुरुहरू, जोगाउने गुरुहरू, धारण गर्ने गुरुहरू चाहिँ अनि बुद्ध धर्म पनि अनन्त समयसम्म रहिरहोस् र बुद्ध धर्मलाई धारण गर्ने गुरुहरू, बुद्ध धर्मलाई पालन गर्ने गुरुहरू, बुद्ध धर्मलाई जोगाउने गुरुहरू, बुद्ध धर्मलाई रक्षा गर्ने गुरुहरू, बुद्ध धर्मलाई चाहिँ के भन्छ उत्थान गर्ने, प्रचार प्रसार गर्ने गुरुहरू, गुरु मात्रै नभइकन गुरुदेखि अब अरू पनि हुन्छ नि व्यक्तित्वहरू होइन। तपाईँ हामी जस्तो अब साधारण मान्छेहरू होइन, बुद्ध धर्मप्रति एकदम माया गर्ने, बुद्ध धर्मको लागि केही गर्न खोज्ने होइन, समाजमा बुद्ध धर्मलाई जोगाउनुको लागि केही गर्न खोज्ने, त्यो सबै व्यक्तित्वहरू चाहिँ अनि दीर्घायु रहन् भन्ने कामना हो। यो एकदम महत्त्वपूर्ण हो। बुद्ध धर्म नै रहेन भने सुख शान्ति सम्भव छैन। त्यही कारण बुद्ध धर्म र बुद्ध धर्मलाई धारण गर्ने गुरुहरूको दीर्घायुको कामना गर्यो भने चाहिँ एकदमै धेरै पुण्य छ भन्ने कारण त्यो हो है। त्यही कारण अब यसको अर्थ चाहिँ फेन भनेको चाहिँ अब हित, दे भनेको सुख, प्राणीहरूको हित र सुख, जुङबे भनेको उत्पन्न हुने, आउने भनेको आउने स्थान ने, प्राणीहरूलाई हित र सुख आउने स्थान एउटै स्थान, स्थान ने भनेको स्थान चिप्पु एउटै, प्राणीहरूलाई सुख र हितहरू, प्राणीहरूको जीवनमा सुख र हित आउने एउटै स्थान चाहिँ के हो त भन्दाखेरि अनि बुद्धको धर्महरू, तेम्बा बुद्धको शासन, धर्म शासन, तेम्बा भनेको चाहिँ बुद्धको धर्म शासन है। हो, यो बुद्धको धर्म शासन चाहिँ युनरिङ भनेको लामो समयसम्म, युनरिङ भन्छ नि, युन भनेको चाहिँ अब समय अवधि, रिङ भनेको लामो लामो समय, नेबा दाङ्स रहिरहोस् भनेको कुरा हो। तेन्बा युनरिङ नेबा दाङ्स है, प्राणीहरूलाई हित सुख उत्पन्न गराउने एउटै केन्द्र यो बुद्धको धर्म शासन, तेम्बा धर्म शासन चाहिँ यो लामो समयसम्म नेबादाङ रहेर भन्ने कुरा हो, अथवा रहिरहोस् अथवा रहेर, रहेर नेबादाङ रहेर। अनि अरू पनि के हो नि त भन्दाखेरि तेम्पा धर्मशासन जिन्बे भनेको धारण गर्ने, सम्हाल्ने, ग्रहण गर्ने। जिन्बा भनेको समात्नु हो नि त, बुद्धको धर्मलाई समात्ने भन्ने कुरा हो। बुद्धको धर्मलाई रक्षा गर्ने, बुद्धको धर्मलाई प्रचार गर्ने, बुद्धको धर्मलाई चाहिँ उत्थान गर्ने है, बुद्धको धर्मलाई प्रचार प्रसार गर्ने हो। केबुनम भनेको व्यक्तिहरू, पुद्गलहरू भनेको, केबु भनेको पुद्गलहरू, व्यक्तिहरू भन्ने कुरा, चाहे त्यो पुरुष होस् चाहे त्यो स्त्री होस् होइन, जाति वर्ग लिङ्ग कुनै नछुटाइकन जुन व्यक्तिले चाहिँ होइन बुद्ध धर्मको शासनको लागि जुन व्यक्तिले चाहिँ होइन एकदमै भित्रैबाट साहसीको साथ एकदमै भित्रैबाट होइन समर्पित भएर जुन एकोहोरो लागिरहन्छ त्यो व्यक्तिहरू सबै हाम्रो समाजको लागि, हाम्रो बौद्ध शासनको लागि एकदम महत्त्वपूर्ण हो। त्यही कारण गुरुहरूले भन्नुहुन्छ नि त, मैले आफूले साधना गर्न नसके पनि कम्तीमा पनि बुद्धको धर्मलाई सपोर्ट गर्ने, अलिकति केही उत्थान गर्नको लागि केही पछाडिबाट अलिकति सपोर्ट गर्ने होइन, हो त्यस्तो रूपमा चाहिँ म जन्म हुन सकौँ, त्यस्तो जीवन त रहेसम्म त्यस्तो काम चाहिँ मैले गर्न सकौँ। धेरै नसके पनि अरू मान्छेले ओम माने पेमे हुँ भन्ने पनि एउटा यो मन्त्र मात्रै पनि सिकाउन सक्ने त्यस्तो खालको रूपमा चाहिँ जन्म। त्यो नसकेको खण्डमा पनि यो बुद्ध है भनेर चाहिँ यो गुरु रिम्पोछे हो, यो चेनेसी हो भनेर त्यो चिनाउन सक्ने त्यतिसम्मको काम भयो भने मैले बुद्ध धर्मको लागि ठुल्ठुलो काम गर्न नसके पनि एउटा सानो सिङ्गो जति काम भयो भने मैले गरेर चाहिँ जीवन बिताउन पाऊँ भनेर चाहिँ ठुल्ठुलो गुरुहरूले त्यसरी कामना गर्नुहुन्छ। त्यो तपाईँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण है। तपाईँहरूले पनि अब त्यो अनुसार चाहिँ होइन आफ्नो जीवनलाई अब आफ्नो लक्ष्य, आफ्नो विवेक, आफ्नो ऊर्जा हुन्छ नि, आफ्नो जे जति भ्याइन्छ, जे जति गर्न सकिन्छ अनि यो बुद्ध शासनको लागि केही गर्न सक्यो भने चाहिँ त्योभन्दा ठुलो पुण्य चाहिँ छैन अरे। त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। अतीतको गुरुहरूले पनि त्यही कामना गर्नुहुन्छ हो, त्यही कारण यो चाहिँ एकदम महत्त्वपूर्ण। त्यही कारण अनि पहिलाको गुरुहरूले पनि त्यही प्रार्थना गरेको कारण यो प्रार्थना गऱ्यो भने धेरै पुण्य छ भन्ने कारण त्यो हो नि त। तेम्पा जिम्बे के पुण्य भन्ने कारण त्यो हो। बुद्धको शासनलाई धारण गर्ने, रक्षा गर्ने, प्रचार गर्ने, उत्थान गर्ने, बचाउने अनि पुद्गलहरू के हो त? कुचे ग्याल्छेन तेङ्गु उहाँहरूको आयु, कुचे भनेको आयु, आयु चाहिँ ग्याल्छेन, आयु लामो मात्रै भएर हुँदैन। त्यो गुरुहरूको चाहिँ के हो, समाजमा उनीहरूको चाहिँ के हो नाम हुन्छ नि, एउटा सबैले उसलाई चाहिँ शिर उपर राखेर सबैले मान सम्मान गरेर। अब बुद्ध धर्मलाई रक्षा गर्ने गुरु चाहिँ आयु लामो मात्रै भएर भएन नि त, उसलाई चाहिँ समाजमा एउटा सबैले मान्नु पऱ्यो नि त, सबैले शिर उपर राख्नु पऱ्यो नि हो। त्यस्तो शिर उपर राखेर जस्तो ध्वजा जस्तो सधैँ समाजको अगाडि, सधैँ सबैको अगाडि चाहिँ अनि ध्वजा जस्तो उच्च स्थानमा रहेर है, घ्याल्छेन भनेको त्यो, घ्याल्छेन भनेको चाहिँ अब ध्वजा, उसले चाहिँ सधैँ विजय भएर उहाँले चाहिँ सधैँ के भन्छ एउटा शिखरमा चुमेर हो, अनि उहाँको चाहिँ अनि आयु चाहिँ सधैँ सबैको अगाडि एउटा उच्च स्थानमा पुगेर एउटा शिखरमा चुमेर चाहिँ उहाँको आयु चाहिँ स्थिर रहिरहोस् भन्ने कुरा हो। कुचे ग्याल्छेन तेङ्ग्युर चिक भनेर चाहिँ त्यसरी कामना गरेको छ है। यो प्रार्थनाहरू एकदम महत्त्वपूर्ण हो, तपाईँहरूले कण्ठ गर्नुपर्छ यो प्रार्थनाहरू है। अनि हामीले बौद्ध स्वयम्भू जाने बेलामा कोराहरू गर्दाखेरि तपाईँहरूले कुनै पनि पुण्यको कामहरू गर्छ नि त, आफूले अब कोरा परिक्रमा गर्नेदेखि लिएर दान गर्नेदेखि लिएर आफूले जप साधना गर्देखि अन्त्यमा गएर यो ngवा मोलमहरू, यो मोलमहरू सबै गर्नुपर्छ। गुरुको दीर्घायुको कामना, बुद्ध धर्म शासन जीवन्त रहनको लागि कामना, बुद्ध धर्मलाई रक्षा गर्ने गुरुहरू चाहिँ दीर्घायु रहनको लागि कामना होइन, संसारको सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्ति गर्नको लागि कामना, सम्पूर्ण प्राणीहरू चाहिँ दुःखबाट निवारण भएर बुद्धत्व प्राप्ति गर्ने कामना, विश्व शान्तिको कामना, यो जुन जुन प्रार्थनाको श्लोकहरू छ नि हो त्योहरू चाहिँ अन्त्यमा गर्नुपर्छ तपाईँहरूले, एकदमै राम्रो हुन्छ यो। तपाईँहरूले गरेको पुण्यलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, परिणमना भन्छ नि, ngवा डेडिकेसन गर्नु पर्यो। त्यसको लागि चाहिँ यो शब्दहरू एकदम महत्त्वपूर्ण छ। यो शब्दहरू तपाईँ हामी जस्तो मामुली मान्छेले लेखेको होइन, गुरुहरूले रचना गर्नुभएको, यसमा धेरै आशीर्वाद छ, यो शब्दहरूमा धेरै शक्ति छ। त्यही कारण यो शब्दहरूलाई कण्ठस्थ पारेर तपाईँहरूले यसरी मनमा राखेर चाहिँ अनि अन्तिममा आफूले जे जस्तो पुण्य सञ्चय गरे पनि, जे जस्तो अब पुण्यको कामहरू गर्दाखेरि अन्तिममा यो ngवा मोलम राम्रोसँग गर्न सक्यो भने चाहिँ अनि तपाईँहरूले गरेको पुण्य चाहिँ अर्थपूर्ण हुन्छ है।
तपाईँहरूले गरेको पुण्य चाहिँ के हुन्छ? प्रभावकारी हुन्छ। हो, यो कुरा चाहिँ मनमा राख्नु होला। ल, आज यति नै राखौँ, समय पनि सकेको छ है। पेज नम्बर 41मा पुगेको छ। अनि यहाँ भोलि चाहिँ अब यो पद्यलाई हामी कुछ त्यहाँ हो यो चाहिँ, अनि भोलिबाट हामी गरौँ। अनि अब केही मात्रै बाँकी छ, धेरै बाँकी छैन। अनि ङोसर साङ्गे ङवा मोलमहरू छ, त्यसपछि हाम्रो यो किताब चाहिँ सकिन्छ।
ल सर।
त्यसपछि हाम्रो अब अर्को क्लासहरू सुरु हुन्छ। ल है, यति नै राखौँ। के सोध्नु छ तपाईँहरूलाई? के सोध्नु छ भने भन्नु होला।
हुन्छ। Good night.
ल ल, अब आज धेरैजना जोइन हुन सकेन, जम्मा 31 32 जना रहेछ है। ल, यति नै राखौँ है। अब यो भिडियोलाई पनि अपलोड गरिदिन्छु, अघि मैले बनाएको भिडियोलाई नै अपलोड गर्छु, तपाईँहरू त्योबाट नै फेरि प्र्याक्टिस गर्नु होला।
ल।
ल ल सो।
ल सो।
ल, thank you everyone. ल ल, सोनाम दे थम्जे सिम्बा न्या तमने न्याबे डानाम फमजे केगा ना चिम्बा लोङ ठुबा इसिम्बे चोले डोनाम डोलो वरै सो। ओके, ल सो, गुड नाइट। सिम्जा नाङ्गो।
So good night.
सिम्जा नाङ्गो, छाङमा सिम्जा नाङ्गो।